मिनासान कोनिचिवा। तपाईहरुले पहिलाको भिडियोमा यो हिरागाना र यो तेन तेन मारु लगाउने सिक्नु भएको थियो हैन, यो अक्षरहरू सिक्नु भएको छ। फर्स्ट भिडियोमा चाहिँ यो हिरागानाको यो आ इ उ ए ओ का कि कु के को यसरी गर्दा गर्दा यो 9 सम्म सिक्नु भएको थियो, 46वटा लेटर सिक्नु भएको थियो। त्यसपछि चाहिँ त्यति लेटरले मात्र हिरागाना पुग्दैन, मतलब पुरा लेटर चाहिँ हामीले जस्तै यो गा गी गु गे को उच्चारण चाहिँ लेख्नु पर्यो, त्यो गर्नु पर्यो भने कसरी गर्ने त त्यसमा के छ अरे अरू लेटरहरू सिक्नु परेन तपाईहरुले हैन। यसमा के छ भने त्यसमै त्यही लेटरमा कुन कुन कुनै कुनै लेटर छ हैन, जस्तै का सा ता ना अनि हा, सरी का सा ता अनि हा हैन। का सा ता हामा यदि तेन तेन लगायो भने त्यसको उच्चारण चेन्ज भइहाल्छ, बदलिहाल्छ। जस्तै कामा यदि तेन तेन लगायो भने गा बन्छ। अब त्यस्तै किसिमले सबैमा का कि कु के कोमा तेन तेन लगाइदियो सबैमा भने अगाडिपट्टिमा त्यसको चेन्ज भएर के हुन्छ, त्यो गा गी गु गे गो हुन्छ हैन। जस्तै जा जी जु जे जो हैन। त्यस्तै अरू के छ अरे दा जी जु दे दो, बा बी बु बे बो, पा पी पु पे पो हैन। एउटा कुरा चाहिँ के नोटिस गर्नु पर्यो भने यो हावाला छ नि, हावालामा तेन तेन पनि लाग्छ, मारु पनि लाग्छ। तेन तेन लाग्यो भने बा बी बु बे बो, मारु लाग्यो भने पा पी पु पे पो हैन। यसरी तपाईहरुले अब लेटरहरू एउटा एउटा पनि चिन्ह आउनु पर्यो। म ठ्याक्कै जस्तै उदाहरणको लागि म भन्छु कि यहाँ कुनै लेटर लेखिदिन्छु। अब यो के हो, अब तपाईले हेर्ने बित्तिकै तपाईको दिमागमा यो आउनु पर्यो, यो चाहिँ बो हो भनेर हैन। अनि यो म यतिकै म लेख्छु भने के हो, यो हो हो हैन। यतिकै गरेर यो मारु लगाइदियो भने के हो, यो पो हो हैन। त त्यो हैन बो हो अनि पो हो। यो हेर्नु, यहाँ हेर्नु त यो लेटर छ, यो हावाला लेटरमा चाहिँ के छ भने एउटा लाइन मात्र हुन्छ हैन, तर होवाला लेटरमा के हुन्छ भने पुरै माथिबाट क्लोज हुन्छ हैन, त्यस्तो किसिमको हुन्छ है। त यो तपाईहरुले अब जस्तै म यहाँ यो लेखिदिएँ, यो के हो, हे हो। यसमै म यो तेन तेन लगाइदिँदा चाहिँ के भइहाल्छ, यो बे भइहाल्छ। मैले के भन्यो अहिले, त्यही हो। र त्यसपछि के छ भने म यसमै यो मारु लगाइदियो भने के भइहाल्छ, यो पे भइहाल्छ हैन। अनि यति त्यतिकै छ भने के लेटर हुन्छ, यो हे हुन्छ। जस्तै म यहाँ लेख्छु यो के हो, एउटा सो भन्ने अक्षर छ, यसमा मैले यदि यो तेन तेन लगाइदियो भने के भइहाल्छ, यो जो भइहाल्छ। जस्तै यो कु छ, कुमा यदि म यसरी तेन तेन लगायो भने के भइहाल्छ, यो गु भइहाल्छ हैन र। त त्यस्तै हो। त कुनमा का सा ता हा हैन, का सा ता हा मा तेन तेन लगायो भने त्यसको उच्चारण के हुन्छ, अनि हामा यदि मारु लगायो भने त्यसको उच्चारण के हुन्छ। यतिसम्म तपाईहरुले पहिला सिक्नु भएको छ, पढ्नु भएको छ, तपाईहरुको लागि अलि रिभिजन भइहाल्छ, त्यसको लागि मैले यति फेरि पनि भनेको थिएँ हैन। अब यसमा के छ भने अगाडिको लेटर हामीले पढ्नुपर्छ। यति लेटरले मतलब हिरागानाको सबै पुग्दैन, अझै अझै लेटरहरू के पढ्नुपर्छ भने अहिले तपाईहरुले पढ्न सक्नुहुन्छ। यसलाई भन्छ आदि अक्षर। आदि अक्षर, आदि अक्षर भने के हो? अब आदि अक्षर भनेको म यहाँ जस्तै लेख्छु के भइला, या यु अनि यो, या यु यो, या यु यो। तपाईहरुले यदि राम्रोसँग नोटिस गर्नुभएको छ भने फर्स्ट भिडियोमा मैले के भनेको थिएँ भने आ इ उ ए ओ त्यो साउन्डलाई नै फलो गर्दै गर्दै तलको जस्तै का सा ता हा यसरी आ साउन्डवाला छ, इ साउन्डवाला छ, उ साउन्डवाला छ, ए साउन्डवाला छ, ओ साउन्डवाला छ हैन। त ओ छ भने को सो तो नो कस्तो साउन्ड रे ओ लास्टमा तपाईले यदि स्वरलाई लम्ब्यायो भने त्यो लास्टमा ओ आउँछ। जस्तै को को भन्यो भने के लास्टमा नोटिस गर्नुहुन्छ भने को ओ नै आइहाल्छ। जस्तै सो सो छ सो, तर यसलाई स्वरलाई अलि लम्ब्यायो भने नोटिस गर्ने त्यसलाई त्यसमा पनि ओ जस्तै उच्चारण आउँछ हैन। त्यस्तो त अब आदि अक्षर के गर्ने भने ई साउन्ड आउने, ई साउन्ड आउने, ई साउन्ड आउने कुन छ र सेकेन्ड लेटर हैन। फर्स्ट लेटर कुन भयो, first letter, second letter, third letter, fourth letter, fifth letter. Second letter भन्नुस् या ई साउन्ड आउने भन्नुस्।
सेकेन्ड लेटर लिएर ल आईलाई छोडेर, तर आई उ एलाई छोडेर काकी कुकेको सेकेन्ड लेटर जस्तै सेकेन्ड लेटर लिएर, सेकेन्ड लेटर काकी कुकेको सेकेन्ड लेटर के भइहाल्छ? कि, हैन? काकी कुको सेकेन्ड लेटर भइहाल्छ कि। त म यहाँ सेकेन्ड लेटर तीनवटा लेख्छु, 2 3। का सरी कि मैले 2 तीनवटा लेखेँ है। अब यसमा के गर्ने भने यो तीनवटा किन लेख्यो भने अहिले थाहा हुन्छ तपाईँहरूले, यो तीनवटा भने हामीले जोड्नुपर्छ। अगाडिपट्टिको यो की को अगाडिपट्टिको तल साइडमा यो सानो बनाएर यदि हामीले यो यसमा या लेखिदियो भने यसको उच्चारण भइहाल्छ। जस्तै हुनु पर्यो कि, तर आधा क अनि या, क्या जस्तो उच्चारण हुन्छ, क्या क्या, हैन? अब यसको पनि भन्न सक्नुहुन्छ। पहिला म यो लेख्छु क्यु अनि क्यो। फेरि तपाईहरुले यो या यु यो भनेको फेरि तल नलेख्ने है। फेरि धेरैजनाले के गर्नुहुन्छ भने तल लेखिहाल्नुहुन्छ, या कतिले के गर्छ भने यसरी लेखेर अनि यसरी लेखिदिन्छ। त यो चाहिँ कि या नै हुन्छ, कि अनि या भइहाल्छ। तर हामीलाई के पढ्नु भने क्या, अलि फास्टमा भन्नु पर्यो क्या। अनि यो जस्तै भन्नु पर्यो क्यु अनि यो क्यो, क्या क्यु क्यो, क्या क्यु क्यो। अब सेम सेम गरेर त्यस्तै अब जतिको सेकेन्ड लेटर ई लेटर ई साउन्ड आउने अक्षर छ नि त्यो सबैको त्यही गर्ने हो, जतिको छ त्यो सबैमा त्यही गर्ने हो। जस्तै यसमा पनि हो, तर यसमा एउटा छोडेर हुन्छ यो जीवाला, तर पनि अहिलेको लागि बुझ्नको लागि सबैले गर्नु हैन। सेकेन्ड लेटर हेर्नु त सबै ई साउन्ड आउने। अब ल सा सी सु से सो को सेकेन्ड लेटर कुन होला सही अन्दाज गर्नु, सी हैन। First letter, second letter, third letter, fourth letter, fifth letter. त सा सी सु को सेकेन्ड लेटर सी। त के गर्ने, यो सी चाहिँ ठुलो गरेर तीनवटा लेखिहाल्ने, 1 2 3। अब यसमा के गर्ने, यसमा या यु यो जोडिदिने, अगाडिपट्टिको तल साइडमा सानो बनाएर या जोडिदियो भने के हुन्छ, यो आधा स जस्तो भइहाल्छ, स अनि या, स्या, स अनि यु, यो के हुन्छ स्यु, अनि यो स यो स्यो। हुनको लागि त सिया सियु सियो हुनु पर्यो नि, तर यसलाई आधा जस्तो प्रोनाउन्सिएसन मात्र गर्ने, स्या स्यु स्यो। ल मैले के गरिदिएँ यहाँ, गोमेनासाई मिनासन, स्या स्यु स्यो हैन। अब यस्तै गरेर सबै लेख्नु, जतिको लेटर छ त्यो सबैको गर्नु का। अनि त्यसपछि के वाला आउँछ, तावाला। तावालामा को सेकेन्ड लेटर के हुन्छ, ची हुन्छ। त यो ची यसमा के गरिदिने, या जोडिदिने, त के हुन्छ च्या ची। अनि यसमा के गरिदिने, यु जोडिदिने, त के हुन्छ यो च्यु ची। अनि यसमा यो गरिदिने, के हुन्छ च्यो, च्या च्यु च्यो। ल अर्को पनि भन्नु नावाला। नावालाको के हुन्छ सेकेन्ड लेटर नि हुन्छ, त यो यसमा या जोडिदियो भने के हुन्छ न्या न्यु अनि न्यु, न्या न्यु न्यु। अर्को लेटर के जस्तै अब हा हि फु हे होमा सेकेन्ड लेटर कुन छ, सेकेन्ड लेटर यो हैन, हि, हिमा पनि गर्नु ह्या ह्यु ह्यो, ह्या ह्यु ह्यो, ह्या ह्यु अनि ह्यो, ह्या ह्यु ह्यो हैन। अगाडिको पनि भन्नु, जस्तै कुन छ यो मी, मा मी मु मे को सेकेन्ड लेटर के रे? मी। म्या म्यु अनि म्यु, म्या म्यु म्यु, म्या म्यु म्यु। हुन्छ भने यहाँ गरिदिन्छु। अलि सुरुमा तपाईहरुले बुझ्नको लागि सजिलो हुन्छ, त्यसको लागि मैले ठुलो गरेर लेखिदिएँ, अलि तल ठाउँ भेटाएन। र अगाडिको भन्नुहोस्, रा री रु रे रो को कुन सेकेन्ड लेटर छ? री। के हुन्छ यो? र्या रिउ अनि रिउ, र्या रिउ रिउ। अलि फास्टमा र्या रिउ रिउ है। अब ल यसको पनि गर्नु, तेन तेन मारुवालाको पनि गर्नु। गा गी गु गे गो को सेकेन्ड लेटर कुन? गी हैन, गी लेख्ने अनि यसमा या जोडिदिने, के भन्छ यो? ग्या ग्यु ग्यो, ग्या ग्यु ग्यो, ग्या ग्यु ग्यो, ग्या ग्यु ग्यो। अर्को पनि भन्नु, सा सी सु से मा तेन लागेको जा जी जु जे जो हैन, यो जी जी चाहिँ सेकेन्ड लेटर भयो। यसमा तेन यो या जोड्यो भने तल तल साइडमा लेखेर ज्या ज्यू अनि ज्यू, ज्या ज्यू ज्यू, ज्या ज्यू ज्यू, ज्या ज्यू ज्यू। अर्को पनि भन्नु, ल यसलाई छोडिदिने, यो वाला हुँदैन, यो यसलाई छोडिदिने। किन हुँदैन? किनभने यो जी वाला हामीले लेख्नु पर्यो नि, उच्चारण गर्नु पर्यो नि, त यो सा वालाको जी छ नि त्यहीले काम चलिहाल्छ, त्यहीले काम हामीले गर्ने गर्छौँ। त्यसैले के छ भने यो वाला जी चाहिँ हुँदैन, ज्या ज्यू ज्यू यो वाला नलेख्ने। अब त्यसपछि कुन छ रे? बा बी बु बे बो को कुन छ सेकेन्ड लेटर? बी। ब्या बिउ अनि बिउ, ब्या बिउ बिउ, ब्या बिउ बिउ। ल एउटा अर्को बाँकी छ, पा पी पु पे को पी, त्यो प्या प्यु प्यो, प्या प्यु प्यो, प्या प्यु प्यो, प्या प्यु प्यो। यतिको तपाईले आदि अक्षरमा पनि सिक्नुहुन्छ। हेर्नु त आदि अक्षरको कस्तो बन्यो रे? यो या यु यो, या यु यो चाहिँ यो सेकेन्ड लेटरको अगाडिपट्टिमा सानो बनाएर, अगाडिपट्टिको तल साइडमा सानो बनाएर लेखिदियो भने यस्तो यस्तो प्रोनाउन्सिएसन हुन्छ। क्या क्यु क्यो, स्या स्यु स्यो, च्या च्यु च्यो, न्या न्यु न्यु, ह्या ह्यु ह्यो, म्या म्यु म्यो, र्या र्यु र्यो, ग्या ग्यु ग्यो, ज्या ज्यु ज्यो, ब्या ब्यु ब्यो, प्या प्यु प्यो। त यसरी तपाईहरुले पनि गर्न आउनु पर्यो है। ठिक मिनासान, यसमा तपाईहरुले नोटिस गर्नुपर्छ भने के छ भने मैले तपाईहरुले बुझाउनुको लागि सुरुको एकदम ठुलो लेखेको कारणले अलि तल चाहिँ मलाई कुनै कुनै जस्तो त्यो देखिँदैन होला पछि, त्यस्तो जस्तो लागिरहेछ। त्यसैले म एकचोटि के गर्छु भने सबैले मेटाएर एकचोटि फेरि लेखिदिन्छु है, हुन्छ? ल।
क्या, क्यु, क्यो। क्या, क्यु, क्यो। क्या, क्यु, क्यो। अर्को वाला कुन हुन्छ? सी, सेकेन्ड लेटर सी हैन? स्या, स्यु, स्यो। स्या, स्यु अनि स्यो। अर्को है च्या, च्यु, च्यो। च्या, च्यु, च्यो। अर्को नि, या, न्या, न्यु, न्यो। न्या, न्यु, न्यो। अर्को ह्या, ह्यु, ह्यो। ह्या, ह्यु, ह्यो। म्या, म्यु, म्यु। म्या, म्यु, म्यु। र्या, र्यु, र्यो। र्या, र्यु, र्यो। तेन तेन वाला पनि, तेन तेन मारुको पनि हैन, कुन कुन हुन्छ म यहाँ लाइन तानेर गरिदिन्छु, अलि तपाईहरुलाई बुझ्न सजिलो हुन्छ। किमा तेन तेन तान्यो भने के हुन्छ? गी, के हो? ग्या, ग्यु अनि ग्यो। ग्या, ग्यु, ग्यो। अर्को जी, ज्या, ज्यू अनि ज्यो। ज्या, ज्यू, ज्यो। अनि दुईटा यहाँ लेखिदिन्छु, त्यहाँ अट्दैन होला। त्यसपछि के होला? यो पी वाला हैन, यो जी वाला हुँदैन, यो वाला जी यसले काम लाग्छ, त्यसैले यो वाला जी हुँदैन। ब्या, बिउ, ब्यो। ब्या, बिउ, ब्यो। अनि हिमा चाहिँ मारु लगायो भने के? प्या, प्यु अनि प्यो। प्या, प्यु, प्यो। प्या, प्यु, प्यो।
प्या प्यु प्यो। यतिको तपाईहरुले गर्न आउनु पर्यो। हिरागानाको लेटर भनेको टोटल भनेको यति हुन्छ। यति लेटर तपाईहरुले जान्नुभयो भने जापानिज भाषाको अक्षरहरू चिन्न सक्नुहुन्छ। जतिको अक्षर हुन्छ सबै अक्षर तपाईहरुले चिन्न सक्नुहुन्छ। जस्तै म यहाँ लेखिदिन्छु, जस्तै वातासी, वातासी, आ ना ता, आनाता। तेमा तेन लगाउने के हुन्छ? They, they न कि, दे न कि, से न से ई, से न से ई, सेन्सेई, गाकु सेई, गाकु सेई, का का जो कु, काजोकु, दा ई गा कु, दाई गा कु है। यसरी एउटा एउटा अक्षर तपाईले चिन्न आउनु पर्यो। अनि यो आदि अक्षर लेख्दाखेरि धेरैजनाले के गर्नुहुन्छ भने लेख्दा लेख्दा सुरुमा जस्तै हामी हुन्छ नि बच्चाकालमा के गरेको थियो, जस्तो लेटर लेख्ने बानी बस्यो नि त्यस्तै तरिकाले अहिलेसम्म पनि तपाईँ हामी त्यस्तै तरिकाले लेख्न सक्छौँ। कुनै मान्छेको हुन्छ नि कि धेरै राम्रो अक्षर बन्ने गर्छ अनि कुनै मान्छेको धेरै खराब अक्षर बन्ने गर्छ हैन, मतलब त्यस्तो हुन्छ। अब जस्तै अब सुरुमा तपाईहरु यो लेख्दाखेरि एकदम राम्रो तरिकाले लेख्ने, यो होइन कि यतिले पनि पुग्छ, यतिले म यताउता लाइन गर्दै पनि हुन्छ होला, त्यस्तो नगर्ने है। जस्तै यो मैले यहाँ लेख्नुको लागि त लेखेको होइन, अलि सानो भएको अलि हटाउनुको लागि सानो गरेर लेखेँ होइन। तर यो कि यो आदि अक्षर लेख्दाखेरि कुन धेरै मान्छेले के गर्छ भने यो सेम सेमै लेखिदिन्छ कि र या, यो चाहिँ यस्तो गलत भइहाल्छ, त्यस्तो नलेख्ने। त्यस्तो लेख्नुभयो भने त यसको प्रोनाउन्सिएसन चाहिँ के हुन्छ भने यो कि या प्रोनाउन्सिएसन हुन्छ, कि या, कि या हैन। जस्तै सी अनि यु, त यो प्रोनाउन्सिएसन के भइहाल्छ? सी यु भइहाल्छ हैन। तर हामीलाई प्रोनाउन्सिएसन गर्नुपर्ने के छ भने, उच्चारण गर्नुपर्ने के छ भने कि क्या, क्या छ उच्चारण गर्नु। त के यो किमा आदि अक्षरमा यसमा अगाडिपट्टिको तल साइडमा सानो बनाएर या जोड्ने तब मात्र हुन्छ यो क्या, क्या। जस्तै म यहाँ भन्छु यो के लेखे? ची। अनि धेरै मान्छेले के गर्छ भने यो अब आदि अक्षर लेख्नु पर्यो भने यहाँ गरेर लेखिदिन्छ, यहाँ यस्तो गरेर पनि यो रङ हो, यस्तो कुनै अक्षरै हुँदैन। तपाईले यो लेख्दाखेरि यो यतिको लेखेको पनि यो तल लाइनको छ नि, यो तल लाइनको माथि नै हुनु पर्यो अनि बिचभन्दा तल हुनु पर्यो, त्यतिको तपाईले त्यसको साइज राख्ने या यु योको। हेर्नु त मैले लेख्दाखेरि यो लाइनको बराबर जस्तै छ, यसको तल नगर्ने, धेरै मान्छेले गर्छ। या अब जस्तै यहाँ लेखिदिन्छ, यहाँ लेखिदिन्छ, यस्तो लेखिदिन्छ, यो चाहिँ रङ हो, त्यस्तो नलेख्ने। कस्तो लेख्ने भने अगाडिपट्टिको तल साइडमा यसरी लेख्ने हैन। जस्तै यो लेखेँ मैले, यो कस्तो लेखेँ? अगाडिपट्टिको तल साइडमा हेर्नु त, अगाडिपट्टि यो अगाडि साइड भयो हैन, अगाडि साइडको तल साइडमा सानो बनाएर लेखेको छु हैन। अब धेरैजनाले के गर्छ, तल लेखिदिन्छ, यहाँ लेखिदिन्छ, जस्तै यसरी गरेर यसरी लेखिदिन्छ, त यसरी यो भइहाल्छ, यो चियो भइहाल्छ, चियो, च्यो हुँदैन यो। यसरी गर्यो भने मात्र यो च्यो हुन्छ, च्यो। यो चाहिँ तब मात्र हुन्छ यो च्यो, अनि यो मात्र हुन्छ च्या। त यो लेख्न बेलामा पनि यो सानो सानो कुरालाई मिस्टेक नगर्नुहोला। यदि सानो मिस्टेक गर्नुभयो भने पछि त्यो बिस्तारै बिस्तारै ठुलो मिस्टेक पनि हुन सकिन्छ। त्यसैले जति लेख्दै गर्नुहुन्छ नि त्यसलाई ध्यानपूर्वक लेख्ने अनि मजाले लेख्ने, बुझ्दै बुझ्दै लेख्ने अनि सिक्ने पनि गर्ने, त्यही हो कुरा। ल मिनासान, आजको लागि यति नै राख्नु। अब अर्को भिडियोहरूमा भेट हुँदै गर्छ। माता आइमास्यो।